नमस्ते साथीहरू, नेपाल स्टक मार्केट च्यानलमा हार्दिक स्वागत गर्दछु। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी सराहना गरिदिनु हुन अनुरोध गर्दछु। स्टक मार्केटमा लगानी गरेर कसरी मनग्गे कमाउने भन्ने बारेमा विश्लेषण गर्नेछौँ। साथीहरू, यो भिडियो इन्भेस्टरहरूको लागि मात्र हो, ट्रेडरहरूको लागि चाहिँ होइन। लगानीकर्ताहरूले लगानी गर्दा के गर्ने या के नगर्ने त कृपया पुरा भिडियो हेर्नुहोला। लगानीकर्ताहरूले लगानी पूर्व वा लगानी गर्दा यी कुराहरूको पालना गरेमा अवश्य नै सफल हुनुहुनेछ भन्ने विश्वास लिएको छु। रिसर्च फर्स्ट। जहिले पनि लगानी गर्न अगाडि आफूले इन्भेस्ट गर्न खोजेको कम्पनीको बारेमा रिसर्च गर्ने बानी गर्नुपर्छ। कम्पनीको फन्डामेन्टल, कम्पनीको बिजनेस र पास्टमा कम्पनीले कस्तो गरेको थियो र फ्युचरमा कस्तो ग्रोथ गर्ने चान्स छ भन्ने बारेमा थाहा पाउन आवश्यक पर्छ है साथीहरू। पोजिटिभ माइन्डसेट। लगानीकर्ताहरूले स्टक मार्केटप्रति सधैँ सकारात्मक सोच राख्नुपर्छ। अहिले लगानी गरेर भविष्यमा राम्रो प्रतिफल आउँछ भनेर विश्वास लिन सक्नु पर्यो। स्टक मार्केटमा लगानी गरे घाटा हुन्छ, यो त जुवा जस्तै हो जस्ता नेगेटिभ कुरा माइन्डमा छ भने स्टक मार्केटबाट टाढा नै बसे हुन्छ साथीहरू। क्वालिटी। साथीहरू, जहिले पनि लगानी गर्दा क्वालिटी कम्पनीको क्वालिटी स्टक छान्नुपर्छ। सस्तो छ धेरै क्वान्टिटी आउँछ भनेर ब्याड कम्पनीको ब्याड स्टक लिनु हुँदैन। क्वालिटीमा फोकस गर्ने, क्वान्टिटीमा होइन। फन्डामेन्टल। साथीहरू, लगानी गर्नु अगाडि कम्पनीको फुल फन्डामेन्टल एनालिसिस गर्नुपर्छ। Balance sheet, profit and loss account, past history, dividend history, वर्तमान ग्रोथ, कम्पनीको प्रमोटर्सहरू, सञ्चालक समिति, म्यानेजमेन्ट इत्यादि सबैको एनालिसिस गरेर मात्रै लगानी गर्नुपर्छ। लङ टर्म इन्भेस्टमेन्ट। साथीहरू, लगानी गर्दा राम्रो कम्पनीमा लङ टर्म इन्भेस्टमेन्ट गर्ने। लामो समय होल्ड गर्दा तपाईँको लगानी कम्पाउन्डिङ हुन पाउँछ। फलस्वरूप भविष्यमा मनग्गे प्रतिफल पाउन सकिन्छ। सकेसम्म सर्ट टर्म र ट्रेडिङ नगर्ने, नाफा थोरै र रिस्क धेरै हुन्छ ट्रेडिङमा। इन्डिपेन्डेन्ट। अरूको लहलहीमा, अरूको भरमा, अरूलाई सोधेर कहिले लगानी नगर्ने साथीहरू। आफैले अध्ययन गरेर डिसाइड गरी लगानी गर्ने, अरूको भरमा गर्नु भएन। आफूले गरेको निर्णयबाट तपाईँले एक्सपिरियन्स बटुल्नुहुन्छ, अरूको भर परेमा तपाईँलाई केही थाहा हुँदैन। डाइभर्सिफिकेसन। लगानी गर्दा आफ्नो लगानी एउटै स्क्रिप्टमा मात्र लगानी नगर्ने साथीहरू। सकेसम्म कम्तीमा 3-4 वटा राम्रो कम्पनीहरूमा लगानी गर्ने। सेक्टर वाइज डिफ्रेन्ट भए झन् राम्रो हुन्छ। अनि साथीहरू, आफूसँग भएको लगानी योग्य सबै पुँजी इक्विटीमा मात्र लगानी नगर्ने। केही निश्चित प्रतिशत म्युचुअल फन्ड, डिबेन्चर, गोल्ड र फिक्स्ड डिपोजिटमा पनि लगानी गर्नुपर्छ। Future oriented. साथीहरू, लगानी गर्दा जहिले पनि कम्पनीको बिजनेस भविष्य उन्मुख छ कि छैन भन्ने पनि हेर्ने गर्नुपर्छ। घटीमा पनि 30-40 वर्षसम्म कम्पनीको र बिजनेसको भविष्य सिक्योर छ भने मात्र लगानी गर्नुपर्छ। जस्तै IT sector, electric vehicle, online business यिनीहरू उदाहरण हुन्। अहिले राम्रो चलेको बिजनेस छ तर भविष्यमा बिजनेस कम हुँदै जाने चान्स छ भने त्यस्तो कम्पनी वा बिजनेसमा लगानी नगर्ने। लर्निङ। साथीहरू, लर्निङ is equal to earning भन्ने त भनाइ नै छ। लगानीकर्ताहरूले कम्पनीको बारेमा, बिजनेसको रिलेटेड त्रैमासिक र वार्षिक प्रतिवेदनहरू अध्ययन गरिराख्नुपर्छ। अल्छी भएर त्यतिकै बस्नु हुँदैन। सबै कम्पनीहरूको बारे जानकारी राखेमा भविष्यमा लगानी गर्न वा स्क्रिप्ट चेन्ज गर्न धेरै मद्दत पुग्छ। केही अध्ययन नगरी अल्छी भएर बस्ने मान्छेले लगानी गर्न व्यर्थ हुन्छ साथीहरू। Blame to myself. हाम्रो बानी कस्तो हुन्छ भने साथीहरू, राम्रो परिणाम आयो भने मैले आफैले गर्दा भएको भन्ने, अनि नराम्रो परिणाम आयो भने अरूले गर्दा भएको भन्ने र अरूलाई दोष दिने। त्यसैले लगानीकर्ताहरूले लगानी गर्दा आफै डिसिजन गरेर लगानी गर्ने अनि त्यसको रेस्पोन्सिबिलिटी पनि आफै लिने बानी गर्नुपर्छ। अरूको भरमा लगानी गर्ने अनि प्रतिफल नेगेटिभ आयो भने अरूलाई दोष दिने बानी गर्नु हुँदैन। जस्तोसुकै प्रतिफल आए पनि आफै रेस्पोन्सिबल हुनुपर्छ र अरूलाई दोष दिनु हुँदैन। पेसेन्स। स्टक मार्केटमा लगानीकर्तामा हुनुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको नै धैर्य हो साथीहरू। सेयरको प्राइस बढ्यो भने मातिने र सेल गर्ने, फ्युचरमा अझ पनि बढ्छ भने नसोच्ने, आफूले के उद्देश्य लिएर लगानी गरेको भन्ने बिर्सिने साथीहरू। अनि सेयरको प्राइस अलि घट्यो भने आत्तिने र सेल गर्ने। कम्पनी राम्रो छ भने सेयर प्राइस तलमाथि भयो भन्दैमा आत्तिन र मात्तिन पर्ने अवस्था हुँदैन साथीहरू। ढुक्क भएर धैर्य राखेर बस्नु नै सफल लगानीकर्ताको पहिचान हो। मोनिटर। धेरै लगानीकर्ता साथीहरूले एकचोटि लगानी गरिसकेपछि त्यस कम्पनी वा बिजनेसको बारेमा बिर्सेर बस्ने गर्नुहुन्छ, वास्ता नगर्ने गर्नुहुन्छ। बढी जस्तो लङ टर्म इन्भेस्टमेन्ट गर्ने साथीहरूले यस्तो गर्नुहुन्छ। बिर्सेर वास्ता नगर्ने बानी चाहिँ हटाउनुपर्छ। आफूले लगानी गरेको कम्पनीहरूको त्रैमासिक प्रतिवेदन, वार्षिक प्रतिवेदन, ग्रोथ के कस्तो भइरहेको छ भनेर मोनिटर गरिराख्नुपर्छ। कम्पनीले राम्रो गरिराखेको छ भने लगानी थप्न सक्छौँ भने, ग्रोथ कम हुँदै गएको छ भने स्क्रिप्ट चेन्ज पनि गर्न सक्छौँ साथीहरू। सेभिङ। एभ्री टाइम कुनै पनि स्क्रिप्टमा लगानी गर्दा आफूसँग भएको सेभिङको उपयोग गर्नुपर्छ। लोन लिएर इन्भेस्ट सकेसम्म गर्नु हुँदैन। स्टक मार्केटमा धेरै रिस्की हुन्छ। मार्केट क्र्यास, बियरिस मार्केटको अवस्था 2-4 वर्षको पनि हुनसक्छ। त्यस्तो बेलामा तपाईँको सेभिङको मात्रा पैसा परेको छ भने तपाईँलाई अप्ठ्यारो पर्दैन। यदि लोन लिनुभएको छ भने तपाईँ धेरै गाह्रो स्थितिमा पर्न सक्नुहुन्छ। सेयर बेच्यो भने बियरिसमा घाटाको डर, नबेच्ने भए लोन लिएको ब्याज तिर्न सकिँदैन। अनि लोन लिँदा तपाईँको कम्पाउन्डिङको पावरले पनि कम भ्यालु राख्दछ। एभरेजिङ। लगानीकर्ताहरूले लगानी गरिसकेको स्टकहरूमा मोनिटर गरिराख्नुपर्छ। प्राइस घटेको बेलामा, मार्केट क्र्यासमा र बियरिस मार्केटमा एभरेजिङ गर्दै जानुपर्छ। एभरेजिङ भनेको घटेको बेला थप लगानी गरी लागत कम गर्दै लैजाने भन्ने बुझिन्छ। एभरेजिङ गर्ने पनि तरिका हुन्छ साथीहरू। हामीले घटेको बेलामा आफूसँग बाँकी भएको सबै एमाउन्ट एकैचोटि लगानी गर्नु हुँदैन। 5-10 किस्ता बनाउने र निश्चित प्रतिशत घट्दा एक किस्ता राख्ने र फेरि घट्यो भने अर्को किस्ता लगानी गर्ने। यस्तो गऱ्यो भने बेरिस मार्केटमा राम्रो लगानी गर्न सक्छौँ साथी। Profit and reinvest. हाम्रो बानी प्राय कस्तो हुन्छ भने प्रफिट भयो कि इन्जोय गर्ने। सफल लगानीकर्ताले त्यसो गर्नु हुँदैन। सेयर मार्केटबाट भएको प्रफिटलाई फेरि त्यही सेयर मार्केटमा लगानी गरेर थप प्रफिट कमाउनेतिर अग्रसर हुनु पर्यो। प्रफिटको सही उपयोग भनेको नै रिइन्भेस्ट गर्नु हो साथीहरू। यसबाट सबैभन्दा बढी लङ टर्म इन्भेस्ट गर्नेलाई धेरै नै फाइदा हुन्छ। Remain in crash. Stock market भनेको साथीहरू धेरै रिस्की क्षेत्र हो। बुल पिरियड, बियरिस पिरियड र कहिलेकाहीँ त मार्केट क्र्यास पनि हुन सक्दछ। मार्केट क्र्यास विभिन्न कारणले हुन सक्छ, जस्तै प्राकृतिक प्रकोपले गर्दा, युद्धले गर्दा, आर्थिक मन्दीले गर्दा वा कुनै पनि कारणले क्र्यास हुन सक्दछ। यस्तो बेलामा लगानीकर्ताहरूले संयम भई बस्नुपर्दछ। प्यानिक सेल गरी मार्केटबाट पलायन हुनु हुँदैन। क्र्यास मार्केट कहिले बुल हुँदैन र साथीहरू? अवश्य हुन्छ। जुन लगानीकर्ता क्र्यासमा भाग्दैन उसैले मनज्ञ कमाउँछ। मेरो विचारमा यी सबै कुराहरूलाई लागू गर्न सके हामीले स्टक मार्केटबाट मनज्ञ कमाउन सक्छौँ र भविष्यमा सायद करोडपति, अरबपति पनि बन्न सक्छौँ। विश्वका टप इन्भेस्टरहरूबाट प्रेरित भएर बनाएको यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। आजलाई बिदा लिन्छु। भिडियो पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।